24 गतेका मान्छेलाई पक्रिने होइन, 23 गते जुन बच्चाहरू मारियो, बच्चाहरू मराउँदाखेरि नि पुलिसको गोलीले मरेको छैन। र 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जिन्जी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। त्यो पानी जब बाँडिन्छ, त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर त्यहाँ त आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनुभन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो। त्यो पानीमा केमिकल मिसाएको थियो। कुरा बुझ्नुभयो कि? सिंहदरबारमा आगो लगाइसकेपछि उहाँले फ्रन्टमा आएर बोलेको छ, निश्चल खरेल होइन बस्नेत त ऊ भइहाल्यो, यी सबै एउटै टिम हो, एउटै टिम हो, कलाकार पनि एउटै टिम हो। निश्चल खरेल भनेको चाहिँ फ्रिडम स्टुडियो एकाउन्टेबिलिटी ल्याबको सञ्चालक हुन् र जति पनि फन्ड ल्याउने काम गरेका छन्, डलर ल्याउने काम उहाँले नै गरेका छ। र उहाँ कहाँदेखि जोडिनुहुन्छ भने उज्जवल फाउन्डेसनदेखि जोडिनुहुन्छ, उज्जवल थापा फाउन्डेसनदेखि। र सबै खेलाडी नै उहाँ हुन्। र उहाँ लगायत सिंहदरबारमा आगो लगाउने टिमलाई पागल कुकुरलाई ढुङ्गाले हान्छन् नि जसरी, त्यसरी हानेर यो देशबाट लखेट्नुपर्छ। अब कुरा बुझ्नुभयो कि? र उहाँले के भनेको छ भन्दा निश्चल खरेल भन्ने मान्छेले बालेन ब्रो सिंहदरबारमा आगो लागिसकेपछि बालेन ब्रोले भित्र बसेर, बालेन ब्रोलाई धेरै धेरै धन्यवाद, भित्र बसेर सहयोग गर्नुभएकोमा यहाँ आउँछ उहाँ बोलेको। यो फेरि एआईले बनाएको भन्ला नि, दुर्गा प्रसादलाई एआई चलाउन आउँदैन नि, यो कुरो पनि बुझाउनुहोस्। कुरा बुझ्नुभयो? गोविन्द केसीलाई सुताएर 13 वर्षदेखि अगाडिदेखि सुरु गरेको, पश्चिमाहरूको 2004 सालमा बीपी कोइराला निकाल्ने, काङ्ग्रेस बनाउने, 2006 सालमा कम्युनिस्ट बनाउने, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2046 सालको आन्दोलन, 2052 सालको जनयुद्धको परिकल्पना बाबुराम जस्तालाई निकालेर 2058 सालको, आज म तपाईँहरूलाई भनिदिन्छु, 2058 सालमा राजदरबार हत्याकाण्ड हुँदाखेरि बाबुराम भट्टराईलाई कसरी थाहा भयो? भोलिपल्ट उसले दोस्रो भण्डारखाल पर्व कोत पर्व मानिँदैन भनेर भनेको छ। भनेपछि तपाईँलाई एउटा कुरा के भन्छु भने दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ बाबुराम भट्टराईलाई। बुझ्नुभयो? त्यो पालो आउँदैछ, हामी जस्ता मान्छे आउन्, यिनीहरूको खैरियत छैन। अहिले रवि लामिछानेलाई निकालेर रवि लामिछानेको नेतृत्वमा जम्मै जाउँ। बाबुराम भट्टराईको बाउको देश हो यो, बाबुराम भट्टराईका बाउले बनाइदिएको देश हो यो। मलाई अलिकति देश दुखेपछि मलाई बोल्न आउँछ क्या, कोही कोहीलाई त लेख्न आउँदो रहेछ। बालनजीले त अघि राति लेखेर फेरि आफै हटाउनु भयो। त्यो हिजो जुन हाम्रो काठमाडौँका मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नुभएको छ नि, किनभने के हुन्छ तपाईँलाई थाहा छ, मर्ने बेलामा नि, मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फटफटाउँछ नि। म दुर्गा माताको भक्त हुँ, मैले भनेको छ नि, मैले भनेको कुरा पुग्छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो देवभूमि हो, यो तपोभूमि हो, ऋषिहरूले बास गरेको ठाउँ हो, ऋषिहरूले तपस्या गरेको ठाउँ। यहाँ कसैले पनि त्रिशूल हान्न खोज्छ भने नि, पशुपति अहिले जिउँदैछ, पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ। यहाँ राजा छैनन्, संविधान छैन, त्यही भएर त बिचबाट फुत्त सुशीला कार्कीहरू आयो त। न आन्दोलन भयो हो कि होइन, न उनीहरूले आन्दोलन गरे, बच्चा मारेर कुन बाटो आएको त ल भन्नुहोस् त। अहिले आएर चुनाव गराउने, चुनाव त केपी ओलीले गराइहाल्थ्यो या शेरबहादुरले गराइहाल्थ्यो नि। हामीलाई 84को चुनाव 82मा चाहिएको थिएन नि। अहिले ती बिचरा ती घाइते भएर नि जेन्जीहरू, मलाई त जेन्जी भन्न पनि अप्ठ्यारो लाग्छ, प्रचण्डले भन्न थाले म प्रचण्ड अहिले नयाँ जेन्जी भएर फेरि पार्टी एकीकरण गर्दैछ, जेन्जीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ।